घरमा तला थप्न कति खर्च लाग्छ त? कुनै पनि घरको लागत खर्च अनुमान गर्न त्यसको प्लिन्थ एरियाबारे जानकारी हुनुपर्छ र प्लिन्थ एरिया बढेसँगै घरको लागत खर्च अथवा कस्ट पनि बढ्ने हुन्छ। तपाईँले इच्छ्याउनु भएको मटेरियलको छनौटको आधारमा पनि घरको कस्ट बढ्ने अथवा घट्ने हुन्छ। कस्ट सेड्युलको कुरा गर्नुपर्दा यसलाई विभिन्न भागमा डिभिजन गर्न सक्छौँ, जस्तै स्ल्याबको खर्च, पिलरको खर्च, फर्मवर्कको खर्च आदि। यो सबै कामको खर्च कति आउँछ भनेर यो भिडियोमा डिस्कस गरेका छौँ। यसका लागि हामीले 31 फिट इन्टु 24 फिटको घरलाई उदाहरणको रूपमा लिएका छौँ। यसमा टोटल पिलर 11वटा छन् र 25,000को दरले यसको टोटल कस्ट भनेको 2,75,000 आउँछ। बिममा प्रयोग भएका डन्डीहरू टोटलमा 166 रनिङ फिट छन् र यिनीहरूको कस्ट टोटलमा 1,64,000 आउँछ। स्ल्याबको क्यान्टिलिभर पोर्सन सहित टोटल एरिया भनेको 322 स्क्वायर फिट छ र यसको टोटल खर्च भनेको 7,95,000 हुन्छ। इन्टेरियर र एक्सटेरियर दुवै वाल गरेर टोटलमा 5,22,000 खर्च भएको छ। प्लास्टरमा 1,66,000 खर्च भएको छ। पेन्टिङमा 2,30,000 खर्च भएको छ। इलेक्ट्रिकल वर्कको लागि 1,80,000, प्लम्बिङ वर्कको लागि 70,000, वाटर प्रुफिङको लागि 1,15,000, टेरेस फिनिसिङका लागि पनि 1,15,000 र रेलिङका लागि 1,40,000। अन्य खर्च जस्तै नक्सा बनाउने खर्च, नक्सा पास खर्च र राजस्व आदि गरेर 2 लाख एक्स्ट्रा खर्च लाग्न सक्छ र हाम्रो टोटल कस्ट भनेको टेन्टेटिभली 30 लाख आउँछ। यो घरको प्लिन्थ एरिया रेट भनेको एप्रोक्सिमेटली 4000 पर स्क्वायर फिट आएको छ भने एभरेजमा एउटा इकोनोमिकल घर भनेको 3000 पर स्क्वायर फिटमा बन्छन् भने तपाईँलाई प्रिमियम मटेरियलको आवश्यकता छ भने प्लिन्थ एरिया रेट भनेको 4300 पर स्क्वायर फिटसम्म पनि पर्न सक्छ।